1 करोड यदि भन्सार महसुल लाग्छ भने 1.5 करोड पैसा अग्रिम जम्मा गर भने हो। यो चाहिँ सिन्डिकेट हो। यो कसले गरे भनेदेखिमा 4-5 वटा बिजनेस घरानाले अर्थ यो लेख्ने मान्छेलाई मालपानी हानेर गर्दै हो, सिधा भाषामा भन्ने हो।
ल ल आउनुहोस् आउनुहोस्।
यो अब यो अहिले चाहिँ
साथ विषयवस्तु राख्नुभएको छ, यो धेरै राम्रो छ।
कार्यालयको परिसर वा स्थान वा भन्सार क्षेत्रमा भन्सार वेयर हाउस निर्माण गरी वा सरकारको स्वामित्वमा स्थापना भएको वेयर हाउस सञ्चालन गर्न चाहेमा विभागबाट स्वीकृति लिनुपर्नेछ भने यस भन्दाखेरि दुईटा सरकारबीच यसले कन्फ्लिक्ट उत्पन्न गराउँछ। हामीले सुक्खा बन्दरगाह लगायतका त्यो चिजहरू चाहिँ हामीले आपूर्ति मन्त्रालय अन्तर्गत राखेका छौँ, हैन। अब एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग अनुमति लिने यदि प्रावधान हामीले यसमा विकास गऱ्यौँ भने भोलि कन्फ्लिक्ट त सबैतिर जान्छ नि यसले। अब यो चाहिँ हाम्रो समितिबाट टुङ्ग्याउनुपर्छ, किनभने कि त यो सरकार भन्ने शब्द हटाउनु पर्यो, हैन। अब सरकारी वेयर हाउसलाई पनि विभागबाट अनुमति लिनुपर्ने भनेर विभाग कि त सम्बन्धित वेयर हाउस विभागको हुनुपर्छ भनेर लेख्नु पर्यो हामीले, हैन। हाम्रो विभागकोले मात्रै वेयर हाउस सञ्चालन गर्न पाउँछ, अरू मन्त्रालयले पाउँदैन भन्ने हिसाबमा राखियो भने त्यो प्रावधान त नहोला। भोलि त कुनै पनि मन्त्रालय, भोलि कृषि मन्त्रालयले आफ्नो वेयर हाउस राख्न सक्छ। अनि यो चाहिँ स्वीकृति लिँदै स्वीकृति लिँदै गर्दा भोलि विकास निर्माण गर्ने कार्य यही बुँदाले रोक्छ। त्यो भएर यसलाई चाहिँ क्लियर गरेर जानुपर्छ मलाई लाग्छ है। अब यो सचिवज्यूहरू आउनु भएको छ, सबै आउनु भएको छ, उहाँहरूसँग सल्लाह गरेर, विज्ञहरूसँग सल्लाह गरेर सभापतिज्यूले यो पास हामी यहाँ समितिबाट पठाउँदाखेरि यसलाई क्लियर कट, यो सरकारी भन्ने कुरा हटाइदिएर प्राइभेटलाई मात्र आवश्यकता हुने, सरकारलाई चाहिँ अनुमति चाहिँदैन भन्ने हिसाबले त्यो गइसकेपछि जानकारी चाहिँ गराउनु पर्ने लेख्नुपर्छ। फेरि जहाँ पाए त्यहीँ सञ्चालन गर्दैला, होइन। त्यो एउटा शब्द, यो चाहिँ एउटा ठुलो मिस्टेक भएको हो यो विधेयक बनाउँदाखेरि। अर्को यो दफा 34 हामी हेरौँ। 34मा दफा 34 पेज नम्बर भनिदिउँला म हजुरहरूलाई सजिलो हुन्छ, किताब हातमा छ भने 203 पेजमा छ लेखेको, होइन। 203 को दफा 34 को उपदफा 3 पढौँ हामी एकछिन। यहाँ स्पष्ट के छ भने चाहिँ माथिको उपदफा दुईमा के छ भने एक बमोजिम प्राप्त निवेदनको बेलामा मानिसदेखिमा भन्सार अधिकारीले तोकिए बमोजिम शुल्क लिई त्यस्तो स्थानमा आफै गई वा आफू माताहतको कर्मचारी पठाई त्यस्तो वस्तु जाँच गर्ने गराउन सक्नेछ भन्ने यो अधिकार दियो होला, ठिक छ। उपदफा 2 बमोजिम वस्तु जाँच गर्नु अघि भन्यो, वस्तुहरूको जाँच गर्नु अघि भन्सार अधिकृतले पैठारी भएको वस्तुको हकमा घोषणा गरेको भन्सार मूल्य अनुसार भनेको हामीले एउटा ट्यारिफ रेट सामान नकिन्दै अगाडि यसको यति हो भनेर हामीले यहाँ जिम कोडवालाहरूलाई यो ट्यारिफ रेट भनेर तोक्ने प्रचलन छ। जस्तो अब यो गिलास चाहिँ 200 पनि पर्न सक्छ, तर नेपाल सरकारको भन्सारमा यो 100 रुपियाँ हो भनेर एउटा यसको रेट कायम गर्ने छ। त्यो अनुसार वस्तुमा लाग्ने महसुलमा 50% महसुल थप गरी हुन आउने रकमको धरौटी लिन सक्नेछ भने यो भने ठुला व्यापारीले मात्रै कस्टम गर, सानाले नगर भन्ने हो यो घुमाउरो भाषामा। विशेष गरेर ठुला घरानाले मात्रै गर भने सिन्डिकेट हाने हो। 50% लिन पाइयो, 100% लिन पाइयो, तर थप 50% यो गलत हो। अब त 150% भयो नि। जस्तै यो गिलासको भन्सार 100 रुपियाँ हामीले राखेका छौँ भने 100 रुपियाँ ती लिने पो हो त। थपघट भयो भने भोलि थप्ने भन्ने कुरा हुन्छ, बढी भयो भने फिर्ता गर्ने भन्ने कुरा पनि तल लेखा छ फेरि। तर अब त 100 रुपियाँ त यो भन्सार भयो भयो, त्यो पनि सामान जाँच गर्न अगाडि धरौटी राख्नुपर्ने, तर फेरि 50% भनेपछि त 150 रुपियाँ राख भने। कसैले 1 करोडको सामान ल्याउँदाखेरि 1 करोड यदि भन्सार महसुल लाग्छ भने 1.5 करोड पैसा अग्रिम जम्मा गर भने हो। यो चाहिँ सिन्डिकेट हो। यो कसले गरे भनेदेखिमा 4-5 वटा बिजनेस घरानाले अर्थ यो लेख्ने मान्छेलाई मालपानी हानेर गर्दै हो, सिधा भाषामा भन्ने हो। यस्तो पनि हुन्छ, यो हटाउनुपर्छ यहाँ। यदि तपाईँहरू हामी सबै हुने, किनभने कुनै पनि मान्छेले भोलि 100% तिरेर भन्सारको ल्याउन सक्छ नि। हामी देश चाहिँ प्रजातान्त्रिकमा गयो भन्ने, हामीले फ्री कम्पिटिसन मार्केटको कुरा गर्ने, अनि हामीले सिन्डिकेट लगाइदिएर हुन्छ? यो त कानुनमै सिन्डिकेट लाउने कुरा हो नि त। अनि यो दफाको चाहिँ 100% लगाउनुहोस्, यसमा केही आपत्ति होइन। किनभने 100% लगाउनु कम भयो भने सामान नदिने नतिर्दासम्म, बढी भयो भने पैसा फिर्ता गर्ने हो होइन, तर अझ थप 50% भनेपछि यो चाहिँ ठुल्ठुला व्यापार, त्यो भए हुनाले यो चाहिँ यो दुईटा कुरा चाहिँ मैले देखेको, अब अरू मान्यज्यूहरूले टन्नै देख्नुभयो होला। यो चाहिँ सिन्डिकेट हो, केही व्यापारीहरूको सिन्डिकेटले भन्सार गरिसकेपछि आज साना व्यापारीहरू, कसैले व्यापार गर्न चाहने मान्छेहरू, तिनीहरूको बाटो बन्द हुन्छ। यो चाहिँ हामीले यसबाट पास गर्नु हुँदैन, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद सभापति, समय दिनुभएको।
धन्यवाद।